डेढ वर्षदेखि फरार छिपछिपे सहकारी ठगीमा संलग्न सांसद एकै दिनमा छुटिन्, फेरि उठ्यो गम्भीर प्रश्न। सहकारी ठगी प्रकरणमा डेढ वर्षदेखि फरार रहेकी राप्रपा सांसद गीता बस्नेत अन्तत अदालतमा उपस्थित भइन्। तर उनी अदालत पुगेकै दिन बयान, थुनछेक बहस र आदेश प्रक्रिया सबै सकेर 15 लाख रुपैयाँ धरोटीमा रिहा भइन्। यसरी एकै दिनमा रिहा भएको घटनाले फेरि एकपटक न्यायिक प्रक्रियाप्रति प्रश्न खडा गरेको छ। जिल्ला अदालत नवलपुरका न्यायाधीश कमल प्रसाद ग्यावालीको इजलासले बुधबार बस्नेतलाई धरोटीमा छाड्ने आदेश दिएको हो। अदालतका श्रेष्ठदार प्रेमप्रसाद पौडेलका अनुसार उनी उपस्थित भएसँगै बयान, थुनछेक, आदेश र बैंक ग्यारेन्टी मार्फत 15 लाख बुझाएर तारेकमा छुटिन्। यसअघि एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालाको सहकारी प्रकरणमा पनि यस्तै शैलीमा एकै दिन धरोटीमा छुटाइएको प्रसंग ताजै छ। गीता बस्नेत विरुद्ध नवलपुरको छिपछिपे सहकारी प्रकरणमा 20 जेठ 2081 मा मुद्दा दायर भएको थियो। 3109 जना बचतकर्ताको करिब 16 करोड 56 लाख रुपैयाँ हिनामिनामा 35 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। अभियोग पत्र अनुसार बस्नेतकै मिलेमतोमा पटक पटक करोडौं रुपैयाँ बिना धितो बर्दिया स्थित कृष्णसार रिसोर्टमा लगानी गरिएको थियो। सो रिसोर्ट बस्नेत आफै सञ्चालक रहेको र उनका ज्वाइँ नगेन्द्र बहादुर रिमाल समेत सहसञ्चालक रहेको उल्लेख छ। सहकारीका तत्कालीन अध्यक्ष योगेन्द्र पाण्डे लगायत सञ्चालकहरूले दिएको बयानमा समेत बस्नेत र रिमालकै निर्देशनमा सहकारीको रकम अन्य क्षेत्रमा प्रयोग भएको प्रमाणित गरिएको छ। चितवनको सनराइज सहकारीमा समेत उनीहरूको संलग्नता देखिएको अभियोग पत्रमा उल्लेख छ। तर यति ठूलो ठगी प्रकरणमा संलग्न सांसदलाई प्रहरीले डेढ वर्षसम्म पक्राउ गर्न नसक्नु र अन्तत अदालत पुगेकै दिन धरोटीमा छुटाउनु पीडितका दृष्टिमा न्याय प्रक्रियाको विश्वसनीयतामाथि प्रश्न बनेको छ। बचतकर्ताहरूले आफ्नो पसिनाको पैसा रिसोर्ट र निजी कम्पनीमा हराउँदै गर्दा पीडितलाई राहत दिने भन्दा पनि आरोपीलाई सजिलो दिने न्यायिक प्रणालीप्रति असन्तुष्टि बढेको छ। छिपछिपे सहकारी ठगीलाई सुरुवातमा प्रहरीले संगठित अपराधका रूपमा हेरे पनि पछि मुद्दा मात्र सहकारी ठगी अन्तर्गत सीमित गरियो। यसले पनि पीडितले सम्पत्ति फिर्ता पाउने प्रक्रियामा झन कठिनाई थपिएको छ। राजनीतिक पहुँच भएका व्यक्तिहरूलाई कानुनले विशेष सुविधा दिएको जस्तो देखिने यस्ता घटनाले सहकारी ठगी प्रकरणमा पीडित नागरिक झन निराश बन्ने अवस्था सिर्जना भएको छ।